गोठ भत्काइजाँदाखेरि एउटा आमाले भनिरहनुहुन्थ्यो, नानी हामी गोठ भत्काउँछौँ, हाम्रो रक्सी बन्द गर। अनि हजुरआमाले भन्दै हुनुहुन्थ्यो, नानी हामी गोठ भत्काउँछौँ, के अरे हाम्रो वृद्ध भत्ता बढाइदेऊ। विभिन्न कुराहरू हामीसँग मागिरहनु भएको थियो। जुन गोठ भत्काउन जाँदाखेरि त्यहाँ अशिक्षितले होइन, शिक्षितले नै हामीहरूसँग के अरे यस्तो हुँदैन, हामी गोठ भत्काउन दिँदैनौँ भन्ने हामीसँग त्यो प्रस्तुत गरिरहनु भएको थियो। तर हामीले हिजो नै भत्कायौँ। कसैसँग केही लिनुभन्दा अगाडि त्यसका कुराहरू पनि सम्बोधन गरौँ। हामी आश्वासन मात्र होइन, यो गरिदिन्छु होइन, पहिला उसलाई गरेर उसको विश्वासी पात्र बन्नु। यदि हाम्रो विश्वास मान्छ भने उसले हामीले जे भने पनि दिन सक्छ। यदि हामीले त्यसलाई ढाँट्ने काम गऱ्यौँ भने, यदि हामी हुँदैन हुँदैन भनी त्यो भोलि भोलि भन्दै गयौँ भने हामीलाई त्यो गोठ भत्काउन पनि भोलि भोलि भनिरहनेछ। अहिले हामी बालिकाहरू कतिसम्म असुरक्षित छौँ भने गर्भ अवस्थामा गर्भपतन गरिन्छ। यदि म जन्मेँ भने मेरो आमाले गाली पाउँछ, यदि म ठुलो भएँ भने छाउपडी गोठमा बस्नुपर्छ, यदि अलि ठुली भयो भने मेरो इज्जत खोसेला भन्ने डरले बस्नुपर्छ, अनि वृद्ध अवस्था भयो भने कतै मैले विधवा बस्नुपर्छ कि भन्ने डर हुन्छ। अनि म बालिका कहिले सुरक्षित भएँ, म आमा कहिले सुरक्षित भएँ, म हजुरआमा कहिले सुरक्षित भएँ? यस्ता कुराहरूको पनि यहाँहरूले सही समयमा सदुपयोग गर्नुहोला। म एउटा किशोरी भएको नाताले कति दुःख लाग्छ जब निर्मला पन्तको कुरा सुन्दा, मुस्कान खातुनको कुरा सुन्दा। भन्ने बेला भन्छ मेरो सरकार, जनताहरू कानुनको बारेमा सचेत भएनन् अनि बढ्यो नारी हिंसा। मलाई लाग्छ यो होइन, सचेत नागरिकबाट यस्तो भइरहेको छ। यदि कानुनको बारेमा जनताले नथाहा पाएको भए नेपालका सम्माननीय सभामुखले कसरी बस्ने आँट आयो त्यो एउटा सामान्य नारीको कोठामा? जब हो जनतालाई कानुन सिकाउने होइन सरकार, कानुन सिकाउनु छ त आफ्नै मन्त्रीहरुलाई सिकाऊ। म जस्तो निर्मला पन्तले न्याय पाउनै पर्छ, ती सडकमा हिँडिरहेका नारीहरू सुरक्षित हुनै पर्छ।